सरकारले प्रधानमन्त्री राष्ट्रपति प्रतिभा पुरस्कार वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई प्रदान गरेको छ। सरकारका प्रवक्ता गोकुल बास्कोटाले डाक्टर रुइतलाई पुरस्कृत गरेको जानकारी दिनुभयो। उक्त पुरस्कारको राशि 5 लाख रुपैयाँ रहेको छ। आँखा स्वास्थ्यको क्षेत्रमा डाक्टर रुइतले गरेको योगदानको कदर गर्दै सरकारले उक्त पुरस्कार दिएको हो। रामेछापमा 11 जना डेंगूको बिरामी फेला परेपछि जिल्लाभरि नै सचेतना कार्यक्रम सञ्चालन गरिने भएको छ। जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेम बहादुर खड्काले डेंगू रोगको संक्रमण हुन नदिनका लागि जिल्ला समन्वय समितिले स्थानीय तहसँगै समन्वय गरेर सचेतना कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। डेंगूको संक्रमणबाट बच्नका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्न सबै स्थानीय तहलाई निर्देशन दिई काम भइसकेको रामेछापकी प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेले जानकारी दिनुभयो। परिवार नियोजनका सेवा यौन तथा प्रजनन स्वास्थ्य अधिकारीको क्षेत्रमा क्रियाशील नेपाल परिवार नियोजन संघले आगामी दिनमा आफ्ना सेवालाई थप विस्तार गर्ने जनाएको छ। हाल संघले देशका 33 जिल्लामा 301 गाउँपालिकाका 1232 सेवा केन्द्र, 22 चिकित्सा सहितको क्लिनिक, 56 सामुदायिक क्लिनिक, 5 प्रसुति सेवा केन्द्र, 88 युवा सूचना केन्द्र र 53 विद्यालय सूचना केन्द्र मार्फत करिब 1 करोड जनसंख्यामा आफ्नो पहुँच पुर्याएको छ। आगामी दिनमा संघले आफ्ना सेवालाई विस्तार गर्दै हरेक पालिकामा पुर्याउने महत्वाकांक्षी लक्ष्य लिएको छ। संघको 61औं वार्षिक उत्सव र छैटौं पारिवारिक व्यवस्थापन दिवसका अवसरमा पुल्चोकमा आयोजित कार्यक्रममा संघका कार्यकारी निर्देशक केपी विष्टले सो जानकारी दिँदै सेवा विस्तार गर्न सहयोग पुर्याउन आह्वान समेत गर्नुभयो। सुरक्षित गर्भपतन सेवालाई कानुनी मान्यता, बृहत यौनिकता शिक्षालाई विद्यालयको पाठ्यक्रममा समावेश, युवा मैत्री यौन तथा प्रजनन स्वास्थ्य, युवा सूचना केन्द्र, परिवार नियोजनमा बजेट वृद्धि गर्न, प्रजनन स्वास्थ्य सम्बन्धी विधेयक तयार गर्न तथा यौनकर्मीका यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका लागि संघले मुख्य रूपमा पैरवी गरेको थियो। सरकारले चाडपर्वको समयमा उपभोक्ताको मागलाई हेरेर चिनीको अभाव हुन नदिन सरकारी कम्पनी मार्फत 20,000 मेट्रिक टन चिनी आयात गर्ने भएको छ। भदौ अन्तिम साता बसेको मन्त्री परिषदको बैठकले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई 10-10 हजार मेट्रिक टन चिनी 50% भन्सार महसुल छुट गरी आयात गर्न स्वीकृति दिएको हो। चाडपर्वको समयमा व्यापारीले चिनीको कृत्रिम अभाव देखाई मूल्यवृद्धि गर्न सक्ने भन्दै सरकारले बजारमा हस्तक्षेप गर्न सरकारी कम्पनी मार्फत चिनी आयात गर्न लागेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। बेलायतमा हरेक घण्टा औसतमा 200 जनाले चुरोट त्याग्ने गरेको एक तथ्याङ्कले देखाएको छ। युनिभर्सिटी कलेज लन्डनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चुरोट त्याग्नेहरूको संख्या औसतमा बेलायतमा सबैभन्दा धेरै रहेको छ। गत 10 वर्षको अवधिमा छिट्टै चुरोट त्याग्नेहरूको संख्यामा बेलायत सबैभन्दा अगाडि देखिएको पब्लिक हेल्थ इङ्ल्यान्डले जनाएको छ। राष्ट्रिय धुम्रपान अध्ययनको पछिल्लो विवरण अनुसार सन् 2019 को जनवरीदेखि जुलाईसम्ममा धुम्रपान गर्ने वयस्कहरूको संख्या 2.2%ले घटेको छ। बेलायतमा धुम्रपानकर्ताहरूको संख्या पछिल्लो समय निकै कम हुँदै गएको छ। अहिले पनि 14.4% वयस्कहरूले धुम्रपान गर्ने गर्दछन्। लैङ्गिक रूपमा हेर्दा धुम्रपान गर्ने पुरुषको संख्या 16.4% र महिलाको संख्या 12.6% रहेको पीएचईले जनाएको छ। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले कतारमा कामदारीहरूमाथि निरन्तर रूपमा गलत व्यवहार जारी गरिएको जनाएको छ। सन् 2022 को विश्वकप फुटबल आयोजक कतारले प्रतियोगिता अघि कामदारहरूको अधिकारमा सुधार गरिने प्रतिबद्धता जनाएको थियो। एमनेस्टीले आफ्नो एउटा नयाँ प्रतिवेदनमा कतारमा सयौं कामदारीहरूले बिना तलब काम गरिरहेको जनाएको छ। कामदारहरूको हितका लागि सघाउन भनेर स्थापना गरिएको नयाँ संयन्त्रले समेत उनीहरूको अधिकार सुरक्षित गर्न नसकेको उक्त संस्थाको भनाइ छ। एमनेस्टीले कतार प्रशासनलाई श्रम शोषणको लाजमर्दो वास्तविकता अन्त्य गर्न आग्रह गरेको छ। सन् 2017 नोभेम्बरमा अन्तर्राष्ट्रिय श्रम संगठनसँग एउटा सम्झौतामा हस्ताक्षर गरेपछि कतारले कामदारको अवस्था सुधार गर्न नयाँ कानूनहरू पारित गरेको थियो। कतारले सन् 2022मा हुने विश्वकप फुटबलको आयोजक तह भएदेखि नै त्यहाँका कामदारहरूको अवस्थाबारे उसको आलोचना हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका सन्दर्भमा कोही पनि पक्ष वा प्रतिपक्षमा विभाजित हुन नसक्ने बताउनु भएको छ। पाँचौं संविधान तथा राष्ट्रिय दिवसका अवसरमा नेपाली सैनिक मञ्च टुँडिखेलमा शुक्रबार आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले संविधान कार्यान्वयनका क्रममा कुनै अप्ठ्यारो आइलागे क्रमशः पन्छाउँदै परिमार्जन गर्न सकिने पनि दोहोर्याउनुभयो। उहाँले कतिपय आदिवादी सोच र संस्थालाई पनि संविधानले यसै अवधिमा मूलधारमा फर्काउन सफल भएको र अरू बाटो बिराएकाहरूलाई पनि मूलधारमा आउन ढिलो नगर्न आग्रह गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा आयोजित समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत निकायबाट सातौं प्रदेशका सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। यसैगरी विकास निर्माण र नेपाल भ्रमण वर्ष 2020 सँग सम्बन्धित झाँकी पनि प्रस्तुत गरिएको थियो। समारोहमा सहभागीले हात हातमा राष्ट्रिय झण्डा प्रदर्शन गरेका थिए।